नानाले ल्याउनु भएको चाहिँ
अब अन्डाहरू चाहिँ लुकाइहालेर।
राई लिम्बू भइसकेपछि अब यतिको चाहिँ हुनुपर्ने हुन्छ होइन? भन्नु न।
मेन त यो होइन।
हल्का माया चाहिँ गाउँ जाँदैछ। कफी चाहिँ अस्ति भर्खरै चाहिँ म कोरियाको कफी खान्थेँ भने आजदेखि चाहिँ म मलेसियाको कफी खाँदैछु।
मेन कोसेली उनीहरू पनि छ अझै।
ए हो ल, म कसरी देखाइदिन्छु है त्यसो भए। उनीहरूको तर्फबाट चाहिँ यो आयो, हाम्रो तर्फबाट चाहिँ यो। गुड मर्निङ एन्ड स्वागत छ फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई। म चाहिँ बिहान बिहान आज पनि म कफी नै खान लागिरहेको छु। अनि म किचनबाट स्टार्ट गरिरहेको छु क्या भिडियो चाहिँ। अनि कफी चाहिँ अस्ति भर्खरै चाहिँ म कोरियाको कफी खान्थेँ भने आजदेखि चाहिँ म मलेसियाको कफी खाँदैछु। अनि देख्न सक्नुहुन्छ कफी टन्न छ, यसलाई यहाँ राखिदिउँ अहिलेलाई। अब अहिलेलाई चाहिँ म खान लागिरहेको छु क्या। यो चाहिँ मेरो ओछ्यान हो है। अनि अब चाहिँ यो चाहिँ मलेसियाको हो है कफी। ट्याक्क लगाएर यो चाहिँ कस्तो हुन्छ अब ट्राई गरौँ है त। लेट्स कतिको तितो हुन्छ। कोरियाको त दामी थियो। वाउ, दामी रहेछ, दामी। कफीको त माला छ माला। This is my bed. यस्तो छ क्या, यस्तो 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 छ क्या, यस्तो। जस्ट ट्राई गरिहालेँ एकचोटि। ओइ आउन, म चाहिँ ल्याएर आऊ त, कस्तो नङ काट्नु पर्यो। जाँड रक्सी खानेहरूलाई कफी दिनु हौ। अनि होइन त,
के मन पर्यो तिम्रो?
कसले चुरोट खाएको? सोभादले। ल मेरो कफी। कति धेरै मान्छेहरू छ, सबैले एक काम गर्छन्। म चाहिँ पकाउनेमा हो होइन, अनि उनीहरू चाहिँ बनाइदिनेमा हो, रेडी पारिदिने। अनि म चाहिँ ट्याक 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 पकाउने खुवाउने। आम्मा
कस्तो मजा छ मलाई।
मजा छैन नि मलाई, मजा छैन नि मलाई। कति चाहिँ ल्याएको थियो हौ करेला पनि?
20
सब्जी नै किन्नु जान्दैन क्या हौ। एक एक पावा ल्याउ न, एक एक पावा।
20 रुपियाँमा एक पोका दिएको थियो, 20 कि 25मा।
हो कि खानै नसकेको हो त हामीले त्यसो भए। त्यसरी बुझाउँ अब।
तिमीले मलाई कराउनु हो, अबदेखि आफै सब्जी किन है।
कसरी बुझाउँ? तिमी त मलाई कस्तो उनीहरूले मलाई कराउँदा चाहिँ फेरि कसले के भन्ने मा। It's normal साथीहरू, 800 रुपियाँको सब्जी त ल्याएको अरे तर।
अब सकिँदा 800 रुपियाँ पैसा सकाएको। आम्मामा, तिमीहरू सब्जी नै किन्नु जानेनौ अरे, जान्दैनौ अरे, कति नै गएर बियर र मासु खाइदिएर आएको जत्तिकै भन्नु हो भन्नु पनि होइन शोभा दिदी?
अँ भन्दैन।
तिमीले त्यसै गर्यौ भने एक पोका
टिमुर चाहिँ किन ल्याउनु पर्थ्यो क्या? टिमुरको अचार नखाएको टन्नै भयो र कसलाई मगाउनु अब।
टिमुर पनि हेरी हिँडेको थिएँ। शोभा दिदी फेरि चुर्की चुर भन्छ, म चाहिँ तल्लोपट्टि हेर्छु, शोभा दिदी चाहिँ माथिल्लोपट्टि माथिल्लोपट्टि चुर चुर भन्छ।
अनि चुर नकिनेको भनेको होइन?
नकिनेको, 1 किलो बियर खानु दिएर।
खानुलाई पो अरे उ त।
ए, छोटो छोटो नकाट, बरु लामो लामो काट न। कस्तो कफीले त मेरो छाती पोल्यो क्या हो। Be care myself.
किन्नु त थिएन, किनेको त्यत्रो।
अनि 20, 25, 100, 150 गर्दै पनि सकिन्न बिल त। हाइएस्ट भनेको त्यहाँ 150 रुपियाँ मात्रै गयो
केमा?
उयो टमाटर किन्दा 50 रुपियाँ, 100को 2 किलो।
यो चाहिँ गिलो गिलो हुन्छ यो।
त्यत्रो टमाटर ल्याएको रहेछ भनेपछि माथि घरमा 2 केजी। ए, मस्त भइरहेछ।
कतिमा पो दिएको त्यो टमाटरको सस्तै थियो।
50 रुपियाँ किलो हो। म यहाँ दिदी राख्छु 1 किलो अनि माथि 2 किलो भनेर ल्याएको क्या।
एक एक किलो।
3 किलो हो जम्मा।
ए,
अनि प्याज 100को 2 किलो, 2.5 किलोको थियो होला होइन, 100को 2.5 किलो। अनि त्यो ल्याएको म यहाँ राख्छु भनेर। अनि त्यहाँदेखि दाल 150 रुपियाँ किलो अरे, दाल 1 किलो, अनि 50 रुपियाँको सुकेको खुर्सानी, प्याज 200 रुपियाँ गयो। अनि त्यो सयको सय हिसाब आइसक्यो।
पैसा त कति छिटो सकिन्छ भन्ने कुरा त मलाई पनि थाहा छ कि। आमा, कसम कस्तो होला यो पैसा भनेपछि मलाई त कस्तो पो भयो त।
अनि त्यही त्यो दाल किनेको ठाउँमै 200 हिँडेको होइन शोभा दिदी। अनि त्यो टमाटर किनेकोमा 150, 350, आलु किनेकोमा 100, 400, टमाटर किनेकोमा, ए टमाटर होइन प्याज किनेकोमा 100, आलु किनेको।
साथीहरू, मैले चाहिँ आलु अनि त्यहाँदेखि भेन्डी पकाउने निर्णय गरिसकेँ आज चाहिँ। अनि ट्याक्क बनाउँछु, यस्तो दामी बनाउँछु नि म फेरि यसलाई। भेन्डी र आलुलाई मिठो बनाउँछु म। यो मिठो बनाउने जिम्मा चाहिँ मिना कुमारी लिम्बूको साथीहरू मलाई नै दिन्छन् क्या म, किनकि आलु र भेन्डी चाहिँ दामी बनाउँछु नि त। सो त्यही भएर आज पनि दिन मधुरो मधुरो छ है यता बेलबारीतिरको चाहिँ। हजुरहरूको के कस्तो छ कमेन्ट गर्नुहोला। तर अन्तिम पल्ट भेट्न आऊ। मेरो पेट कति राम्रो देखिरहेछ, वा जाऊ।
खुसी छ।
सानो सानो कुराले पनि म खुसी चाहिँ हुन्छु, तर मलाई नजानेको मात्रै हो क्या।
के हो मासु खानु?
I don't know, मलाई त कुनै रहर छैन। अब तिम्रो दिदीहरू आउँछ होला। खुसी हर्का मायाको दिदी आउँदै हुनुहुन्छ अरे आज होइन, दिदी एन्ड भेना।
खोइ भन्दैन पनि अनि आउँदैछु।
भात चाहिँ यति धेरै पसेको छ। अब एकचोटि यसलाई क्लिन हान्नुपर्ने हुन्छ है, ओए लगेर चाहिँ यसलाई चाहिँ टिटक्कै सेतो टल्काउनुपर्छ।
ओके, अर्कोपट्टि पल्टाउन पनि भइहाल्यो नि
राम्रो छैन होला, दुधको छ, यसलाई नै हान्नुपर्छ घोटेर।
होइन?
सुन्नु नि चट्ट लाएर यसरी मसला चाहिँ टक्कले फुराउने, अनि त्यहाँदेखि आलु सर्लक्क हालिदिने। वाउ। यता मुनि, यहाँ मुनि पर्दैन, यहाँ नलगाउनु अहिले।
हाम्रो चाहिँ छेउछेउमा सुँगुरको मासु नै छैन क्या, त्यही भएर धेरै टाढा आउनुपर्छ सुँगुरको मासु लिन चाहिँ। अनि आज चाहिँ दिदीहरू आउँदै हुनुहुन्छ नि, त्यही भएर सुँगुरको मासु खानु लिनुपर्ने हुन्छ। राई लिम्बूकोमा त अब सुँगुरको मासु नै स्पेसल। त्यही हो के सानो कुदेको हौ टिफरहरू आज त आमामामा हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ वर्ल्ड कप लागिरहेको हो। अघि राति 1 बजे उठेर मैले पनि वर्ल्ड कप हेर्न चाहिँ भ्याएँ है, 10:30सम्म। यहाँ चाहिँ नेमारको फ्यान हुनुहुँदो रहेछ।
देखाइदिउँ न हाम्रो हातको बाला।
हाम्रो हातको बाला ट्यान। सोइसोइला हो, सोइसोइला स्पेसल हो क्या यहाँ चाहिँ। फेरि यहाँ चाहिँ पहिलाको वर्ल्ड कपमा पनि यस्तै गरेको थियो, अहिले पनि यस्तै गरिरहेको छ। मलाई कफी खाएर कस्तो वाकवाक लागेको हो कि के भयो हौ, मलाई त एनर्जी नै लस भयो टाइपको भइरहेको। ओह, कस्तो धुलो उडाएको फेरि। सुदेव देउ दाजु
मलाई
जल्दी आना है। ए म त मरे, यो लानु राम्रो छ होला होइन?
1.5 किलो दिनु न।
ओइ त्यत्रो खान्छ, त्यत्रो खान्छ, तर सबै खानु खानु छ भनेपछि कत्रो चाहिँ खाँदैन त। 1.5 केजीले पनि चाहिँ पुग्दैन भन्दैछ।
यो लगाइदिनु न, अनि यो थोरै हालिदिनु ल, फलमासु पनि चाहियो होला नि त।
करङको
यस्तो खतरा हालिदिन्छ अब।
ओके,
ल यस्तो खतरा हालिदिन्छु अरे। आन्द्रा चाहिँ पाउँदैन, यो आन्द्रा चाहिँ अर्डर गर्नुपर्छ कि कसो हो?
अँ, अगाडि भन्नुपर्छ नि त अनि।
अँ अब चाहिँ खानु मन लाग्यो भने अगाडि भनेर आउनुपर्छ।
एउटा हालिदियो। अनि कुन अरे अर्को? गर्दन?
अलिक हालिदिनु न यो।
आमामा, अनि गर्दन चाहिँ नहालिदिनु है यो।
त्यस्तो त लोते मासु त नहालिदिनु होला हौ।
यो लोते अरे मासु।
लोते त नि
अँ, यो फ्याल फ्याल परेको छ क्या।
अनि त
मासु दिनै त लोभ गर्नुहुन्छ तपाईँहरू होइन?
म यस्तो लोभ नगर्ने मान्छे नेपालमा खोज्दा पनि पाउँदैन।
अँ देऊ भनेको मासु नै दिँदैन, देऊ भनेको मासु नै दिँदैन,
1.5 किलो कि 2 किलो?
1.5।
ए कसलाई हालिदियो अरे, एउटा हड्डी हालेको छु।
हड्डी हालेको छैन अरे आमा।
है, हड्डी हाल्दैन भने त मलाई त फेरि मारेर साउले।
साउ चाहिँ आफै हो होला, अनि
म त होइन नि त।
साउले मार्छ भन्नु।
काटिदिनु।
अनि मसिनो पिसाइ
भिडियो नगरेको भए सुन्चो खाइदिन्थ्यो कि, अलिक ज्यादा दियो भिडियो गर्दैछ।
अलिक अलिक मसिनो है।
राम्रो रहेछ यहाँको साउ भन्नुहोस् न, काम गर्ने मान्छे भन्नुहोस् न।
यो लानु पर्ने थियो कि क्या हो, यहाँ रहेछ त बोसो त सर।
कति बोसो खाने अब, त्यहाँ टन्नै बोसो भइसक्यो।
सुन न, त्यो तर हरिबाबैकोमा गएको भए यो दे भनेको भए चर्लो
अँ कहीँ दिन्छ
मैले
अनि नराम्रो मासु चाहिँ कसलाई दिन्छ हौ?
यस्तो यो खुट्टाको यो टाउको यस्तोहरू त सब उयोमा हालिदिन्छ चारोमा, सुँगुरहरू पाल्छ नि त नि, सब हालिदिन्छ।
हो र,
यस्तो काचा किचित त हुँदैन त।
यस्तो दामी हुन्छ है। यता चाहिँ भैँसीको मासु यहाँ।
रमिते जाने सब उसकै मासु
अँ यस्तो खतरा पिस है।
उसले आफै डेलिभरी गरिदिन्छ।
मासु खुवाइ दिनका दिन, मुकबाङ दिनका दिन, आमामा अनि के नमोटाएर चाहिँ के सुक्नु? मारेको छ, मारेको छ। फुल भए सिउरी दिन्थे फुलको बासना जस्तै तिमी। मलाई कस्तो गाह्रो भयो साथीहरू। म चाहिँ सुँगुरको मासुको लागि मसला कुट्दैछु। यहाँ चाहिँ यो लसुन र जिरा चाहिँ एकदमै मिठो लाग्छ मलाई। आजकल अदुवा मिठो लाग्नु छोड्यो साथीहरू, अदुवाले त झन् साह्रो टेस्ट बिगारेको जस्तो पो लाग्नु थाल्यो। के भयो, लुगा हिजोदेखि यो लगाइएको छ। ल्याएर चाहिँ यसरी पकाइदिएको। कस्तो उफ्रेको यार।
हो मासु।
आउँदै होला नि त यसो।
साथीहरू छैन नि अहिलेसम्म त। यहाँनिर टक्कले मैले चाहिँ यो सब्जी केलाउँदैछु होइन। अनि मेरो अगाडि चाहिँ नानाहरू आइसक्नु भएको छ होइन होइन।
अँ भनेर यस्तो गर्नु।
अनि ल नानालाई पनि स्वागत छ मेरो भ्लगमा।
नानाले ल्याएको कोसेलीहरू।
नानाले ल्याउनु भएको
अब अन्डाहरू चाहिँ लुकाइहालेर, अब अन्डाहरू चाहिँ लुकाइहालेर।
भन्नु न।
मेन त यो छ, मेन त यो छ।
अभी मजा आएगा ना भिड़ू।
होइन, यहाँ हेर त, भनेर भन्नु नपर्ने।
अन्डाहरू चाहिँ लुकाइहाल्नु।
अन्डा लुकाइहालेर, चामल लुकाइहालेर, होइन, यो यति मात्रै देखाउनु, सब देखाउनु बाहिरबाट।
ठिक छ ठिक छ, के छ?
मेन कोसेली बाहिर।
ए हो ल, म कसरी देखाइदिन्छु है त्यसो भए।
यहाँ पनि छ अझै।
ओइ कता? ए यो पनि है दिदीले ल्याएको कोसेली चाहिँ बिचरा।
मेन
ए हो र, ल दिदीले टन्नै
यो चाहिँ मेरो लागि है साथीहरू। आम्मा, ओइ अहिले त खतरा सेल लागेको रहेछ त अनि।
नानीको है।
99 मात्रै हो यो? 100 रुपियाँ?
अँ।
आम्मा, 200।
75 पो पर्थ्यो होला होइन र?
कस्तो 75 हो?
अस्ति यहाँ तल त त्यसै भनेर
हैट, होइन।
150 कि 140 पर्थ्यो हौ।
हो र।
महँगो पर्छ।
ल अब यति खाएपछि त सर्लक्कै होला नि त।
अघि एउटाले बताइहाल्यो।
अनि फेरि यता पनि छ है।
त्यो ढाकी ल्याउँदा आलु तास्ने ल्याइदिएको छ तिमीहरूले तर आलु।
कस्तो नयाँ तङमा आएछ हौ। ला ला ला, केआर लेखिसकेको त्यही लेखिदिन्छ है।
भन्नुपर्छ नि।
ए हो र, मलाई त के थाहा त नि। आज सिकाउनु गाह्रो हुनेवाला छ। अनमोल उहाँ माथि स्ट्यान्ड छ, ल्याइदेऊ त त्यहाँ माथि। राई लिम्बू भइसकेपछि अब यत्तिको चाहिँ हुनुपर्ने हुन्छ होइन। यो चाहिँ नानाले ल्याउनु भएको बहिनीकोमा आउँदाखेरि, अब दिदी बहिनीकोमा जाँदाखेरि पनि यसरी लानुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ क्या। यो चाहिँ स्पेसल राई लिम्बूको टक्र्याउनै पर्ने होइन दिदी?
अँ।
अनि यो चाहिँ नखानेलाई स्पेसल मलाई
Oh my God!
भनेर बुझौँ होइन। थमल भरे यो। अनि यहाँ पनि छ।
यो चाहिँ फेरि हाम्रो तर्फबाट पाहुनालाई।
पाहुनालाई यो चाहिँ अब दिदी भेनालाई यो होइन। उनीहरूको तर्फबाट चाहिँ यो आयो, हाम्रो तर्फबाट चाहिँ यो। यसरी बुझौँ। कस्तो बास्ना आएको यार, खाउँ खाउँ लाग्यो।
जस्तो खेलेको पनि गर्छ हामी।
हामी चाहिँ यहाँ सब्जी केलाउँदैछौँ। अनि जेसिकालाई पनि साथसाथै लिएर हिँड्नुपर्ने होइन त अब।
अँ, अनि कोही छैन उहाँ, कसले हेर्छ?
ल है, पाहुना सँगसँगै म पनि पाहुना राख्न लागेँ।
फेरि यहाँ शीतल हुन्छ नि त यो तल,
यसरी मासुको पिस पनि त्यही होइन।
होइन?
टोबा भाउजूहरूले बोलायो।
चम्पा पनि त्यही।
अघि यी कुरा पुऱ्याउँदै जानु
यो चाहिँ चिसो, आफ्टर लङ टाइम पछि चिसो
चम्पा कडा रहेछ।
खाँदैछु।
होइन, अघि त बस्दै मात्रै देखेको छैन त है।
अनि सुँगुरको मासु पनि खाँदैछु है।
कसलाई भात पकाइदिएको?
अनमोललाई
ज्यान पनि खतरा छ।
ऊ पर गएर खायो भने त यहाँ।
मासु खाने होला नि त, मासु खाने होला नि त, मासु खाने।
कहाँ अनमोल माथिल्लोपट्टि फर्केर खाऊ न, त्यहाँ राखेर।
बाउ पनि सिकाउनु जान्दैन।
यो अहिले यसलाई राख्यो।
यो साग कति तितो हो।
तितो छ।
त्यो साग यहाँनिर अहिले त शनिबार आइतबार दुई दिन।
नानीहरूको त लाग्छ अरे भन्नु त हौ, ल हाम्रो नानीहरूको त लाग्छ अरे भन्नु त हौ भने।
लागेको त राम्रो।
मैले त्यो हरियो दिनु।
अक्कबारे देऊ न यहाँ त।
हाम्रो के क्या शुक्रबार फुल छेमा, शुक्रबार फुल पढाउँछ होइन, अनि आइतबार छुट्टी दिन्छ क्या शुक्रबारको
शुक्रबार
को खाने?
साथमा।
छोक्रा धेरै हाल्यो के हो?
खोइ त राम्रो त छैन खोर्सानी त।
पिरो छ होला।
यो बाँकेकोमा त अस्ति उडाममै टोकेको होइन, किरा लत्तै हल्लिरहेको थियो क्या कति।
हो के?
है वरिपरि मान्छे चाहिँ क्यामेरामा कैद चाहिँ दुईजना
तिमीलाई पहिला चिसो सर they.
अहिले खान्छ।
तिलाएर तिलाएर मर्नै
के रक्सी खाने गिलास मात्रै छ त?
आज त बोसै छैन त ओए।
मैले पनि अघि खनाउँदा मात्रै त्यस्तो लाग्यो हौ। अनि भित्र चाहिँ एसी रहेछ, अनि अब बाहिर निस्किँदाखेरि त के गर्नु नरकमा।
अस्ति हामीले यो लुगा किन्नु आउँदाखेरि थिएन थाहा छ एसी, जोडान हानिसकेछ।
फेरि कति छिटो होइन, फेरि कहाँ स्वर्ग जाने मान्छे हो र अनि। यहाँ आऊ स्कुटर लभ you.
कहाँ जाने?
अब कहाँ जाने भनेर
के हो मान्छे 100 जना चाहिँ एउटा स्कुटर लिएर कुदेको कुदेको नि। राम्रै भयो, राम्रै भयो।
भित्र त कति शीतलको हो।
एसी छोरो एसी।
गाइस
खोइ के गर्नु पर्ने हो?
गाइस सपिङ हुँदैछ है, सपिङ हाम्रो चाहिँ आज चाहिँ हल्का माया चाहिँ गाउँ जाँदैछ, त्यही भएर उसले सपिङ गर्दैछ। अनि म चाहिँ साथी, अनि यहाँनिर झोला खमल।
कसलाई लागेको तर
के गर्ने अब? जुत्ता चाहिँ 2000सम्मको लगिदिनु होला हौ।
के
जुत्ता?
जुत्ता पनि?
अँ अरे जुत्तै त छैन अरे। कहाँ सोल्टीकोमा चाहिँ रहेछ कि, तर अरू ठाउँ हेरौँ न एकचोटि। कस्तो साथीहरू। सो साथीहरू आज चाहिँ म यहाँ घरमा एक्लै छु भन्नु पनि कसरी होइन, हुनुहुन्छ, तर आज खुसी चाहिँ छैन, खुसी चाहिँ गाउँ गएको छ। अनि म चाहिँ खाना बनाउँदैछु। मेरो फोनमा चाहिँ चार्जै छैन क्या, त्यही भएर यो चार्जर छ साथसाथै मैले चाहिँ यो फोनलाई उठाइरहेको छु। अनि एकदम फोन पनि तातिरहेको छ। खाना सब्जी गर्दैछु अनि यहाँनिर मासु पकाउँदैछु। छ गएपछि मासु नै मासु, हे भगवान्, मासु बेगर भातै रुच्दैन भन्नु पनि कसरी। अनि खुसीहरू दिदीहरू सबैजना आउनुभएको थियो, सबैजना घर जानुभएको छ होइन गाउँ। म चाहिँ गइनँ किनभने म अलिक भोलि पर्सि जान्छु, अहिले जाँदिनँ। साथीहरू एकछिनमा भेट्छु ल।